बालेन शाहको एक स्टाटसले चलचित्र फर्की फर्की सुपरहिट, हलमा लाग्यो दर्शकको घुइँचो। दर्शकवृन्द, चलचित्र फर्की फर्की हेरेर यति बेला मेयर बालेन शाह बाहिर निस्किँदै हुनुहुन्छ।
ओके दाइ, कस्तो लाग्यो फिल्म?
एकदमै टेक्निकल्ली असाध्यै राम्रो छ। एकदमै फिल्मको रिचनेस छ, फिल्मको क्वालिटी हेर्दाखेरि चाहिँ यो नेपाली चलचित्रमा पनि प्राविधिक रूपमा यति राम्रो चलचित्रहरू पिक्चरको क्वालिटीको हिसाबले हेर्ने भने एकदमै राम्रो बनेको छ। र जसरी चाहिँ एउटा हामीले कोरियन मुभी हेर्छौँ, त्यसकै दाँजोमा कोरियन मुभी त संसारमा राम्रो मुभीमा गनिन थालेको छ नि, उनीहरूको आफ्नै एउटा वे हुन्छ, एउटा प्याटर्न हुन्छ, त्यही प्याटर्नमा यो चलचित्रलाई ढालिएको मैले महसुस गरेँ। र यो चलचित्रमा अनमोलले एकदम राम्रो काम गरेको छ र जसिताको पनि एकदमै राम्रो काम छ र डिरेक्सन पक्ष एकदमै राम्रो छ, सबल छ। र नेपाली चलचित्रमा एउटा मोडर्न चलचित्र जो चाहिँ अहिलेका टिनेजर्सका भाइ बहिनीहरूलाई त अझ बढी मनपर्छ होला र भाइ बहिनीलाई मन पऱ्यो भनेदेखि बाबुआमालाई पनि बोलाएर ल्याइहाल्नुहुन्छ। एकदमै राम्रो चलचित्र छ।
सबै यो फिल्म अलिकति नौलो किसिमको छ हैन, र अलिकति नयाँ प्रयास गर्नुभएको छ भाइ बहिनीहरूले। डाइरेक्सनहरू पनि आफ्नो काममा राम्रो गरेको छ। सबै कलाकारहरूले प्रयास राम्रो गर्नुभएको छ, मेहनत राम्रो गरेको देखिन्छ र एउटा नयाँ किसिमको सिनेमा, साँच्चीकै नयाँ किसिमको सिनेमा भोलिदेखि बजारमा लाग्दैछ। अब यसको हामीले त सबैलाई शुभकामना दिने हो। मेन त अब यसको दर्शकहरू, हाम्रो दर्शकहरूले नै यो सिनेमा अब हेरेर मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मेरो तर्फबाट सबैलाई good luck and best of luck भन्न चाहन्छु।
दाइ, मैले
हजुर,
अभिनय चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ यो फिल्ममा चाहिँ कतिको उत्कृष्ट लाग्यो हजुरलाई चाहिँ?
ओके, अनमोलको अभिनय प्राय अनमोलले हरेक सिनेमामा जहिले पनि मेहनत नै गरिरहेको हुन्छ होइन। यसमा पनि उसले धेरै प्रयास गरेको छ, धेरै मेहनत गरेको छ र अरू कलाकारले पनि मेहनत गर्नुभएको छ, सबैले मेहनत गर्नुभएको छ। अब यसको मूल्याङ्कन चाहिँ हाम्रो दर्शकहरूले नै भोलिदेखि हलमा लाग्दैछ, उहाँहरूले दिनुहुन्छ। मेरो तर्फबाट सबैलाई शुभकामना भन्न चाहन्छु।
टाइम लुपको जो देखाइएको छ नि, हजुर चाहिँ त्यो टाइम लुप हजुरलाई लागू भयो भने चाहिँ कुन समयमा जान चाहनुहुन्छ हजुर?
म टाइम लुपमा फेरि गएँ भने म पुरानो जब म पहिलो चलचित्रमा काम गरेको थिएँ भनेपछि मैले अझ धेरै राम्रो चलचित्रहरू होइन, हाम्रो देशको चलचित्रलाई अझ संसारभरि फैलाउने खालको चलचित्रहरू बनाउन खेल्नुको लागि त्यो प्रयास म जरुर गर्थेँ र हाम्रो बेटर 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 फिल्महरू बनाउने खेल्ने प्रयास गर्थेँ जस्तो लाग्छ मलाई। हस्
दुईवटा चलचित्र जुत्दैछ होइन, यस्ता राम्रा राम्रा चलचित्रहरू आज हामीले हेऱ्यो, एकदम मन पर्यो। यो जुत्दा चाहिँ कस्तो लागिरहेछ दाइ? यो चलचित्र जुत्दा जुदाइ।
हजुर, डेफिनेटली अब यो छुट्टै छुट्टै लागेको भए दुइटालाई राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जहिले पनि हामी त हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीको प्रतिस्पर्धा चाहिँ हामीले बरु विदेशीसँग गर्नुपर्ने हुन्छ। हामी आफ्नै दाजुभाइहरू एकअर्कासँग नजुदाइकन लगाएको भए अझ बेटर हुन्थ्यो। तर it's okay, केही छैन, कहिलेकाहीँ यस्तो नचाहँदा नचाहँदा पनि हुन्छ। दुइटैको राम्रो होस् भन्ने म चाहन्छु।
पहल गर्नु भएन, तपाईँ त विकास बोर्डको अध्यक्ष पनि हो नि त।
यो पहल चाहिँ दुईटा निर्माताहरूले गर्नुपर्ने हो, अध्यक्षले गर्ने होइन बाबु। हाम्रो चाहिँ नहोस् भन्ने शुभकामना थियो, दुइटाले गर्नुपर्ने हो र अझ जुझ्न आएकोले अलि बढी गर्नुपर्ने हो जस्तो लाग्छ।
कन्सेप्ट राम्रो छ, सबै कुराहरू मन पर्यो, सबै राम्रो छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। मैले त सिट एकचोटि पनि छोडिनँ होइन, ननस्टप हेरिरहेको मुभीलाई। वान बाई वान चाहिँ अनमोलको पर्फर्मेन्स पनि सुध्रिँदै गएको छ, झन् राम्रो झन् राम्रो झन् राम्रो गर्दै गइरहेछ अनमोलले र यसमा झन् बेस्ट गरेको छ र सबै आर्टिस्टको पर्फर्मेन्स राम्रो छ। र साथसाथै यो फिल्मको इन्ट्रेस्टिङ पार्ट भनेको क्लाइमेक्स एकदमै राम्रो छ।
तपाईँहरूको मुभी आउँदैछ होइन, एउटा मुभी बनाउने व्यक्ति भइसकेपछि मुभीहरू जुट्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
नराम्रो फिल हुन्छ नि। अझै राम्रो राम्रो सिनेमा जस्तो कि दर्शकले एकदमै एक्सपेक्ट गरेको सिनेमाहरू हुन्छ नि, जो चाहिँ अब कुनै आर्टिस्टको या सेलिब्रेटीले गर्दा होस् या कुनै ब्यानरले फिल्म रिलिज गर्दाखेरि होस्, एउटा एक किसिमको एक्सपेक्टेसन्स हुन्छ कि अडियन्समा, त्यो यो पनि हेर्छु त्यो पनि हेर्छु, तर जुधिँदाखेरि घाटा दुवैलाई हुन्छ, फाइदा कसैलाई पनि हुँदैन। सकेसम्म मुभीहरू चाहिँ नजुधिए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ। हजुर,
हजुर, मैले सरलाई सोध्न चाहेँ है, हरिहरजीलाई, यो टाइम लुप जो देखाइएको छ, टाइम लुपको कुनै टाइम लुप नै तपाईँको जीवनमा आयो भने चाहिँ कुन पार्टमा जान चाहनुहुन्छ आफ्नो?
कुनै पनि पार्टमा जान चाहन्न।
यो त एउटा मुभी थियो, हेर्न मजा लाग्छ होइन, लाइफ होइन, No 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 no, किनभने मलाई मेरो बचपन धेरै प्यारो छ नि त होइन, बाल्य अवस्था।
नै सोच्दाखेरि पनि हुन्छ नि।
फेरि बाल्य अवस्थामा गयो भने त फेरि यो जर्नी ओ my God सकिन्न सोचेर पनि। त्यही भएर भगवान्ले जुन दिएको, जुन नेचर दिएको छ, जुन हिसाबले हामीलाई चलाइराख्नु भएको छ, त्यो एकदम बेस्ट छ, पछाडि जान चाहन्न।
हजुरहरूको मुभी पनि आउँदैछ होइन, कस्तो कतिको तयारी चलिरहेको छ?
हुन त फर्की फर्कीको प्रेस उसमा हामीले रिलिजिङमा आएको हो, फर्की फर्कीको कुरा गरौँ, काम भइरहेछ हाम्रो र बेस्टभन्दा बेस्ट ल्याउने कोसिसमा छौँ।
नै हजुर,
सानो फिल्म बनाएको छौँ होइन, मेहनत गरिरहेछौँ
सानो होइन नि।
अनि मेहनत गरिरहेछौँ, सकेसम्म अडियन्सलाई चाहिँ चित्त बुझोस् भन्ने हिसाबले हामी लागिरहेछौँ। रस्व दीर्घ टिम असोज 11 गते रिलिज हुँदैछ, त्यही हो।
हजुर, के भन्न चाहनुहुन्छ?
बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रेटीहरू सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या, कसरी लिनुहुन्छ यो रिभ्यू? मैले फर्स्ट नै
Thank you so much. हजुरहरूको आशीर्वाद। Thank you.
Okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्दै हुनुहुन्थ्यो क्या, जसिता म्याम र अनमोल सरको यो जोडीलाई लिएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
Thank you so much. तपाईँको आशीर्वाद। Thank you.
Jasita म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ। Thank you so much, यो तपाईँको आशीर्वाद। ओके, मुभीभरि कति ठुल्ठुलो गल्ती गर्नुभएको छ, लाइफको ब्लन्डर मिस्टेक के हो अनमोल सरको?
The credit goes to the director.
मेरो मिस्टेक?
Blunder mistake.
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटीले अगाडि, सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
होइन, अहिले त हामी पोजिटिभै लिइरहेको छौँ सबै कुराहरू।
Congratulations for a beautiful movie. कस्तो लाग्यो आफैलाई?
एकदमै मैले त आफ्नै प्रिमियरमा फर्स्ट टाइम आफ्नो फिल्म हेर्न पाइनँ होइन, किनभने सिट्सहरू एकदमै प्याक थियो। सो म चाहिँ माथि कुर्सीमा थिएँ, तर जसरी अडियन्सको बाहिरैबाट आवाज आइरहेको थियो मैले बुझिसकेको थिएँ कि त्यो राम्रो भयो, राम्रो रेस्पोन्स आयो भनेर चाहिँ।
अनि यति धेरै अतिथिहरू आउनुभएको थियो, सिनेमा इन्डस्ट्रीको सिनियरदेखि यहाँको समकालीनदेखि राइजिङ स्टारहरू उपस्थित हुनुभएको छ। उहाँले यति धेरै प्रेज गर्नुभयो, सबैजनाले यहाँको करियरको उत्कृष्ट सिनेमा भनेर रेस्पोन्स गरिरहनु भएको छ। यहाँको अभिनयको हिसाबले, सिनेमा मेकिङको हिसाबले र हरेक हिसाबले जुन अप्रिसिएसन यो पाइरहनु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ?
एकदमै मैले सबैजनालाई यहीँबाट नमस्कार। मैले सबैजनालाई पर्सनली मैले भेट्न पाइनँ होला, मैले उहाँहरूको फिडब्याक लिन पाइनँ होला, तर यहाँ आइदिनु भयो, उहाँहरूले जेन्युनली दिनुभएको ब्लेसिङ्सलाई मैले मनमा लिएको छु र आगामी दिनमा पनि यसरी नै अगाडि बढ्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म भेरी भेरी ह्याप्पी, म एक्साइटेड छु अडियन्सहरूको लागि, अडियन्सहरूको पनि क्लोजली रेस्पोन्स लिन पाऊँ छिट्टै। सो हामी छिट्टै नै हल भिजिटको लागि नै आउँछौँ। See you guys in theaters.
म एउटा फोटो खिचिहाल्छु ल, अनि बिदा गर्छु, अनि उहाँ दुईजनालाई राख्छु म। अनि म
Thank you.
र यसै क्रममा चाहिँ यति बेला
Thank you. Time.